र हिलिङ डेलिभरेन्समा तपाईँलाई स्वागत छ। आजको साँझ तपाईँ टाढो नजिकबाट जहाँबाट हुनुहुन्छ, अनलाइनमा हुनुहुन्छ, यहाँनिर अडिटोरियमभित्र हुनुहुन्छ, तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु। प्रभुले तपाईँको जीवनलाई छुन अनि प्रभुले तपाईँको जीवनमा कार्य गरेको होस्। आमेन, आमेन। सो त्यसले गर्दाखेरि हामी जब प्रभुको उपस्थितिमा आउँछौँ त्यति बेला उहाँले मान्छेको जीवनलाई छुन थाल्नुहुन्छ। त्यो उपस्थितिमा जब मान्छे सजिलो प्रकारले निको हुन्छ, किनभने बल गर्न पर्दैन, किनभने प्रभुको उपस्थितिमा साननको भरपुरी छ, छुटकारा छ। आमेन। जानुभन्दा अगाडि हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ जिउँदो शक्तिशाली अनि सामर्थ्यले हुनुहुन्छ। तपाईँको उपस्थितिले यस भवनलाई एकचोटि फेरि पनि ढाकिदिनुहोस्, तपाईँको महिमाले ढाकिदिनुहोस् प्रभु। अरू कुरालाई नदेखेको होस्, केवल तपाईँलाई मात्रै। आजको साँझ अरू कुरालाई हामी हेर्न चाहँदैनौँ प्रभु। आजको साँझ हेर्न चाहेको अन्तस्करणबाट तपाईँलाई हो प्रभु। हामी तपाईँलाई हेर्दैछौँ, हामी तपाईँको खोजी गर्छौँ येशू ख्रीष्ट। हाम्रो आत्माले तपाईँको खोजी गर्दछ प्रभु। यति बेला यो बग्दै गरेको हावालाई म ख्रीष्टको रगत लाउँदैछु। यो भूमिलाई, यो आकाशलाई म ख्रीष्टको रगत लाउँदैछु। पवित्र आत्मा, तपाईँको शक्ति, तपाईँको सामर्थ एकचोटि फेरि पनि यस ठाउँमा खोलिएको होस्। त्यो तपाईँको महिमा प्रकट भएको छ यति बेला। बन्धनको जुवाहरू, शैतानिक शक्तिको जुवाहरू टुक्रा टुक्रा भएको होस् अनि तपाईँको महिमा भएको होस् यस ठाउँमा प्रभु। हरेक गुमाएको हराएका कुराहरू आजको साँझ फर्केर आउनुपर्छ प्रभु। तपाईँले हरेक कुरालाई फर्काउँदै हुनुहुन्छ, हरेक कुरालाई फर्काउँदै हुनुहुन्छ, हरेक कुरालाई फर्काउँदै हुनुहुन्छ प्रभु। तपाईँले हराएको स्वास्थ्यलाई फर्काउँदै हुनुहुन्छ, तपाईँले हराएको समयलाई फर्काउँदै हुनुहुन्छ, तपाईँले हराएको दान व्रतलाई फर्काउँदै हुनुहुन्छ। तपाईँले हरेक जुन कुरा प्रभु गुमाए तपाईँका छोराछोरीले मानिलिएका छन्, तपाईँका छोराछोरीले गुमेको हो भनिकन भुल अनि अधर्मको कारणले गर्दाखेरि आजको साँझ तपाईँले फर्काउन सक्नुहुन्छ। म बिन्ती नै प्रार्थना गर्छु, फर्काइदिनुहोस्। बिन्ती नै प्रार्थना गर्छु, त्यो सबै कुरा फर्केको होस् अनि तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद, सबै कुराको लागि महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। मसित मर्कुसको किताब 10 अध्याय पल्टाइराख्नुहोस्। मर्कुसको किताब 10 अध्याय, म वचनबाट आज तपाईँसँग केही कुरा सेयर गर्न लागिरहेको छु। मर्कुसको किताब 10 अध्याय, मर्कुसको किताब 10 अध्यायलाई हामी हेर्दैछौँ। अनि जब हामी मर्कुसको किताब 10 अध्यायलाई जब हामी हेर्छौँ, यहाँनिर एउटा शक्तिशाली घटना छ अनि त्यो कुरालाई आज चर्चा गर्दैछु। यहाँनिर के छ भनेदेखिलाई 10 अध्यायको म 46 पददेखि पढ्दैछु। 10 अध्यायको मर्कुस 10 अध्यायको 46 पददेखि म यहाँनिर पढ्दैछु। हामी ध्यान दिएर आफ्नो आफ्नो बाइबलमा हेर्न लागेका छौँ यो घटनालाई। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बर्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। तब त्यसले उहाँ नासरतको येशू हुनुहुन्छ भन्ने सुन्यो। तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धोलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउनु हुँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फुकालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्ध मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लागा, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब त्यो तुरन्त उठ्यो, तुरन्त त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। आमेन। हामीलाई याद छ, अन्ध बर्तिमैले नि येशू ख्रीष्ट जाँदै गर्दाखेरि कराएको करालाई एकछिन म तपाईँको ध्यानलाई नि आकर्षित गर्न चाहन्छु। यरीहोबाट येशू ख्रीष्ट जब जाँदै हुनुहुन्छ, अन्धो बर्तिमै नि जोडले कराउँदैछ अनि उसले थाहा पायो कि उसको जीवनमा नि आजको दिन उसले गुमायो भनेदेखिलाई ऊ जीवनमा कहिले पनि दृष्टि पाउन सक्दैन। दृष्टि दिने सृष्टिकर्ता त्यो बाटो भएर जाँदैछ भन्ने कुरा जब उसले सुने नि, अहिले मैले बाइबल पढेँ, त्यसकारण मैले जे बोल्दैछु पहिला बाइबल पढिसकेको छु अनि त्यही बाइबलबाट म तपाईँहरूसँग यो कुरालाई सेयर गर्दैछु। म यो वचनलाई हेरिराखेको छु। अन्ध बर्तिमैले के कुरा गरिराखेको छ भनेदेखिलाई नि, उसले नै आफ्नो समयलाई चिनेको छ। पहिलो कुरालाई राम्रो सुन्नुहोस्, उसले आफ्नो समयलाई थाहा पायो। के थाहा पायो भन्नुहोस् त? येशू ख्रीष्ट त्यहाँनिर हुनुहुन्छ, येशू ख्रीष्ट त्यहाँनिर हुनुहुन्छ। अनि उसले के गर्दैछ? येशू ख्रीष्टलाई नि जोडले कराएर बोलाउँदैछ। अनि उसले नि थाहा पाउँदैछ येशू त्यसोबाट भएर ठाउँबाट जाँदैछ, मैले आज कराइनँ भनेदेखिलाई नि, आज म बोलिनँ, या आज मेरो इच्छालाई मैले जाहिर गरिनँ, या मेरो इच्छालाई नि मैले नि प्रकट गरिनँ, म कराइनँ भनेलाई नि मेरो जीवनमा पाउनुपर्ने चङ्गाइ, मेरो जीवनमा पाउनुपर्ने छुटकारा, मेरो जीवनमा आउनुपर्ने जुन स्वतन्त्र छ त्यो चाहिँ मैले कहिले पनि पाउँदिनँ भनिकन नि यो मान्छेले बुझेको छ। अनि यो मान्छेले बुझेको कारणले गर्दाखेरि नि उसले आफ्नो समयलाई गुमाएको छैन, उसले नि समयलाई सदुपयोग गरिरहेको छ, उसले नि कराएर बोल्दैछ। अनि ऊ बोल्नु मात्र होइन, तर ऊ जोसँग बोल्दैछ मेरो प्रियहरू, मजाको कुरा चाहिँ यो छ, अन्ध बर्तिमै बोलेको मात्र हामी धेरैचोटि ध्यान दिन्छौँ, तर सुन्ने प्रभुको कुरालाई हामी बेसी चर्चा गर्दैनौँ। तर आजको चर्चा चाहिँ म के कुरा गर्दैछु भनेदेखिलाई नि, बोल्ने मान्छेको कुरा छ नि, मेरो प्रभु चाहिँ सुन्ने प्रभु हुनुहुन्छ। आमेन, आमेन, आमेन। अन्ध बर्तिमैको कुरा मात्र हामी धेरैचोटि प्रचार गर्छौँ, करायो, बोल्यो, सही हो। तर मजाको कुरा छ नि, मेरो प्रभु चाहिँ नि बोल्दाखेरि सुन्ने प्रभु हुनुहुन्छ। बोल्ने कुरालाई नि नसुन्ने चाहिँ धेरै छ संसारमा। इग्नोर गर्नु पर्यो भने हामी धेरै कुरालाई इग्नोर गर्न सक्छौँ, तर प्रभुले चाहिँ कहिले पनि बोल्नेहरूको चित्कारलाई उहाँले इग्नोर गर्नुहुन्न। उहाँ चाहिँ सुन्ने अनि उहाँले चाहिँ प्रति उत्तर दिने प्रभु हुनुहुन्छ। आमेन, आमेन। उहाँ जब अडिनु भयो, उहाँ अडिँदै गर्दाखेरि उहाँले त्यो व्यक्तिलाई बोलाउनु भयो। पहिला बर्तिमै बोल्यो, त्यहाँदेखि येशू ख्रीष्ट अडिकन प्रार्थना सुनिकन के हुँदैछ, चित्कार सुनिकन येशू ख्रीष्ट अडिँदै हुनुहुन्छ। आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनको चित्कार जस्तो सुकै किन नहोस्, तपाईँले कराइराखेको छ होला प्रभुलाई, तपाईँले भनिराख्नु भएको छ, तपाईँको गुनासो होला, तपाईँको जीवनमा यो कुरा भइराखेको होला, तपाईँले भन्दै होला प्रभु मेरो जीवनमा चाहिँ यो छ त्यो छ। तपाईँलाई यस्तो लागिराखेको होला, तपाईँ मात्र कराएको, तपाईँ मात्रले चित्कार गरिराखेको, प्रभुले नसुनेको। तर आज म तपाईँलाई यो कुरा भनिदिउँ, शत्रुको त्यो चाहिँ झुट हो। तपाईँको प्रभु चाहिँ रोकिएर तपाईँलाई सोध्दै हुनुहुन्छ, म तिम्रो निम्ति के कुरा गरिदिउँ? के तपाईँले प्रभुले बोलेको कुरालाई सुन्दै हुनुहुन्छ? प्रश्न चाहिँ यहाँ आउँछ। प्रभु फर्केर बोल्दै हुनुहुन्छ। अन्य बर्तिमैले नि त्यति बेला रेस्पोन्ड गर्नु पर्थ्यो। अन्ध बर्तिमैप्रति नि प्रभु नि फर्केर सोध्दैछ, त्यसलाई नि म अडेको छु, ओके त्यसलाई मका लिएर आऊ। अनि जब नि त्यो व्यक्ति नि येशूको अगाडि आइपुगे नि, त्यो व्यक्तिलाई नि येशू ख्रीष्टले सोध्नु भयो, म तिम्रो निम्ति चाहिँ के कुरा गरिदिउँ, के चाहन्छौ तिमी? त्यो व्यक्तिले नि प्रभुको आवाजलाई सुन्यो अनि त्यो व्यक्ति नि बोल्न सुरु गर्यो। तपाईँले यो एरियालाई बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यो घटनालाई बुझ्दै हुनुहुन्छ? हजुर, म यसको आत्मिक कुराको गहिराइभित्र जाँदैछु। बर्तिमै बोल्यो, प्रभुले सुन्नुभयो, प्रभु रोकिनु भयो। सुन्नुहोस् है, सृष्टिकर्ता प्रभु रोकिनु भयो। कसैको एकजनाको अन्धाको चित्कार सुन्दाखेरि वा रोकिनु भयो। म एउटा कुरा भनिदिउँ, प्रभु चाहिँ कतिको करुणा अनि दयाले भरेको प्रभु हुनुहुन्छ। उहाँ चाहिँ कठोर हुनुहुन्न, उहाँ चाहिँ धमासे हुनुहुन्न, फुर्के प्रभु हुनुहुन्न। उहाँ चाहिँ नि प्रार्थना सुन्ने, उत्तर दिने करुणाले भरेको बाबु हुनुहुन्छ। आमेन। अनि त्यो प्रभु चाहिँ रोकिँदैछ। एउटा व्यक्तिले बोल्दाखेरि नि सारा ब्रह्माण्डलाई सृष्टि गर्ने सृष्टिकर्ता रोकिँदैछ। अनि एउटा मान्छे नि प्रभुको नजरमा हो भने चाहिँ त्यो मान्छे भुसुनाइ सरह हो, तर पनि त्यो मान्छेको कुरा नि प्रभु सुन्न चाहनुहुन्छ। मान्छेको कुरा नि प्रभुले सुन्न चाहनुहुन्छ। आजको साँझ तपाईँलाई भनिदियो, तपाईँ विभिन्न कुरालाई लिएर आउनुभएको हो, तपाईँको जीवनमा भइराखेको होला, प्रभुले तपाईँको कुरा सुन्नुहुन्न। झुट, प्रभुले तपाईँको कुरालाई सुन्न चाहनुहुन्छ। प्रभुले तपाईँको कुरालाई सुन्न चाहनुहुन्छ। प्रभु तपाईँसँग बात मार्न चाहनुहुन्छ। तपाईँको जीवनमा त भन्ने कुरा के छ उहाँ जान्न चाहनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन।
अनि साँच्चै नि यो मान्छे अडियो नि, अनि प्रभुले यो मान्छेलाई सोध्दै गर्दाखेरि नि यो मान्छेले पनि प्रभुको आवाजलाई सुन्दैछ। सुन्नुहोस् है, यो मान्छे नि एक कोरे मात्र भएको छैन, कराउने मात्रै होइन, तर यो मान्छेले नि प्रभुले बोलेको कुरालाई पनि सुन्दैछ। धेरैचोटि हाम्रो जीवनमा कहाँनिर गल्ती हुन्छ भनेदेखिलाई हामी कराउनु छ प्रभुसँग, धेरैचोटि कराइ पठाउँछौँ, तर प्रभुले के भन्दै हुनुहुन्छ हामी त्यो चाहिँ सुन्दैनौँ। फेरि गल्ती चाहिँ त्यहाँनिर हुन्छ। प्रभुले के भन्दै हुनुहुन्छ, अब प्रभुले के कुरा गर्न लाउँदै हुनुहुन्छ या प्रभुले के कुरा सोध्दै हुनुहुन्छ, हामी त्यो कुरालाई ध्यान दिँदैनौँ। तर मेरो प्रियहरू, बर्तिमैको जीवनको मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि यो मान्छेले कराउनु मात्र होइन, तर प्रभुको आवाजलाई पनि सुन्दैछ। मेरो प्रियहरू, तपाईँले बोल्नुभयो प्रभुसँग, तपाईँले कराउनु भयो प्रभुसँग, आज यस ठाउँमा आउनुभन्दा अगाडि चित्कार गर्नुभयो होला, भन्नुभयो होला प्रभु यो दुखाइको साथमा जाँदैछु, मेरो निवेदनलाई तपाईँले सुन्नुपर्छ, मलाई निको पार्नुपर्छ, मेरो जीवनमा छुटकारा आउनुपर्छ, मेरो जीवनमा नि चङ्गाइ आउनुपर्छ, मेरो जीवन चाहिँ स्वतन्त्र हुनुपर्छ। चाहने खोज्नेहरूको लागि प्रभुले जे पनि गर्न सक्नुहुन्छ। आमेन। नचाहनेहरूको सक्दैन, नचाहनेको जीवनमा हुँदैन, नचाहनेहरू चाहिँ नि कहिले पनि हुँदैन मेरो प्रियहरू। आज तपाईँलाई नि म क्लियर कट भन्न चाहन्छु, नचाहनेको जीवनमा चाहिँ नि प्रभुले के पनि गर्न सक्नुहुन्न। जो मान्छेले चाहिँ कहिले पनि छुटकारा चाहँदैन त्यो मान्छेको जीवनमा नि कहिले पनि हुन सक्दैन। तपाईँले छुटकारा पाएको मान्छे हो, तपाईँले अहिले गएर रक्सी खान्छु सक्नुहुन्न, अहिले गएर ड्रग्स खान्छु कहाँ सक्छ, अहिले गएर व्यभिचार गर्छु कहाँ सक्छ, अहिले गएर है पोर्नोग्राफी हेर्छु कहाँ सक्छ, किनभने त्यो मान्छेको चाहत छ त्यो कुरामा छ। मेरो प्रियहरू, यदि तपाईँ जबरजस्ती बिग्रिन चाहनुहुन्छ, जबरजस्ती बन्धनमा पर्न चाहनुहुन्छ, त्यसको चाहिँ उपाय छैन मेरो प्रियहरू। आज म तपाईँलाई क्लियर कट पनि भन्न चाहन्छु। धेरैचोटि मान्छेलाई कस्तो लाग्छ भनेदेखिलाई नि कुनै सेवकलाई टाउकोमा हात राखिदिन्छ नि मेरो जीवनको सबै कुरा नि समाधान भइहाल्छ। होइन, समाधान सेवकले गरेको होइन मेरो प्रियहरू, समाधान गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। अनि उहाँले चाहिँ सोध्नुहुन्छ मेरो प्रियहरू, उहाँले चाहिँ सोध्नुहुन्छ। आज नि या बेलुका यहाँनिर तपाईँलाई प्रार्थना गर्दा सायद सेवकले नसोध्ला, तर तपाईँको सृष्टिकर्ता प्रभुले चाहिँ जहिले पनि तपाईँसँग नि बोल्नुहुन्छ, उहाँले चाहिँ सोध्नुहुन्छ। अनि उहाँले नि बर्तिमालाई सोध्दैछ त्यति बेला के भन्दैछ नि, म तिम्रो निम्ति के गरेको गरिदिउँ। यो मान्छेले प्रभुको आवाजलाई सुन्दैछ, भिडहरू कराइराखेको छ, अरूले नि उसलाई भन्दैछ अघि नि चुप लाग नकरा भन्दैछ, तर ऊ भित्र नि त्यो सङ्गाईको लालसा छ, ऊ भित्र चाहिँ नि छुटकाराको लालसा छ, ऊ भित्र चाहिँ नि त्यो छुटकाराको खोजाइ भएको मान्छे हो। कोही छ आजको साँझ त्यो खोजाइको साथमा तपाईँ यस ठाउँमा आउनु भएको, प्रभुले तपाईँको जीवनलाई निराशा पार्नुहुन्न, तपाईँको जीवनलाई त्यसै उहाँले छोड्नुहुन्न। उहाँ प्रभु चाहिँ सुन्ने, उहाँ प्रभु चाहिँ उत्तर दिने जिउँदो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन, आमेन। भर्स 51 मा प्रभुले सोध्नु, म तिम्रो निम्ति के, त्यो येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले भन्नुभयो, रब्बी म दृष्टि पाऊँ। यो मान्छेको जीवनमा जे छ नि त्यही कुरा प्रभुको अगाडि लेखेर आउँदैछ। मेरो प्रियहरू, आजको साँझ तपाईँ यहाँनिर प्रभुले तपाईँलाई सोध्दै हुनुहुन्छ, तपाईँ के को लागि आउनु भएको सेवकाईमा? तपाईँ के छ तपाईँको सोचाइको साथमा आउनु भएको? तपाईँ आजको साँझ नि यीशुलाई भेट्दाखेरि नि प्रभुले सोध्नु भयो भने तपाईँको जीवनमा के बदलेको चाहनुहुन्छ? कुन एरियामा छुटकारा चाहनुहुन्छ? कुन एरियामा तपाईँको चङ्गाई चाहिएको छ? कुन एरियामा चाहिँ प्रभुले तपाईँको जीवनमा काम गरेको तपाईँ चाहनुहुन्छ? त्यो सोच विचार विहीन तपाईँ यस कोठाभित्र हुनुहुन्छ या अनलाइनमा हुनुहुन्छ या जुममा हुनुहुन्छ, तपाईँको जीवनमा प्रभुले कार्य गर्न सक्नुहुन्न मेरो प्रियहरू। म 646 जनालाई नि यहाँनिर नि युट्युबमा देखिरहेको छु। 646 जना छ यति बेला युट्युबमा अनलाइनमा। मेरो प्रियहरू, म यति बेला नि यहाँबाट उभिएर नि हजारौँ मान्छेसँग बोल्दैछु, 1000 प्लस मान्छेसँग बोल्दैछु अहिले। हजारौँ मान्छे तपाईँहरू यहाँनिर जोडेको हुनुहुन्छ यति बेला। म बोल्दै गर्दाखेरि तपाईँले के कुरा छ प्रभुसँग आज बोल्ने? प्रभुले सोध्नु भयो भने तपाईँको उत्तर चाहिँ के छ त? के चाहनुहुन्छ प्रभुको प्रेजेन्समा आउँदाखेरि? प्रभुले के कुरा गरेको छ तपाईँ चाहनुहुन्छ? तपाईँको जीवनको कुन चाहिँ भागमा चाहिँ आजको साँझ बदलाउ चाहिएको छ? कुन भागमा चाहिँ ज्योति चाहिएको छ मेरो प्रियहरू? कुन भाग चाहिँ नदेखेको कुरामा चाहिँ नि देख्ने कुराको तपाईँ लालसा गर्नुहुन्छ?
सायद तपाईँ नि अन्ध बर्तिमै जस्तो होइन होला, फिजिकली ब्लाइन्डनेस तपाईँको छैन होला, तर के तपाईँको आत्मिक आँखा देख्ने भएको हो? के तपाईँको जीवनमा नि तपाईँ चाहनुहुन्छ प्रभुले तपाईँको जीवनमा तपाईँको आत्मिक आँखा खोलेको? के तपाईँको जीवनमा चाहनुहुन्छ तपाईँको जीवनमा नयाँ प्रकाश आएको? के तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा छुटकारा ल्याउने व्यक्ति बनिन चाहने, तपाईँको जीवन चाहिँ दान अनि वरदानले भरेको व्यक्ति बनिन तपाईँ चाहनुहुन्छ? कुन चाहिँ उद्देश्यले, कुन चाहिँ कुराको लागि खोजिकन तपाईँ आजको सेवकाईमा तपाईँ बस्दै हुनुहुन्छ? कि साथीले जाउँ भनिकन म त नाइ भन्नै सकेन नि हौ, अल्छी लाग्दै भए पनि आएँ नि, अब आइ त हाले, तल बस्नु भएन, जाउँ भने म गएँ। मेरो प्रिय, तपाईँले आशिष पाउनु र त्यस्तो व्यक्तिले प्रभुले सोध्नुहुन्छ, प्रभुले सोध्नुहुन्छ, प्रभुले सोध्नुहुन्छ, म तिम्रो निम्ति के गरिदिउँ? आज बस्दा बस्दै नि प्रभुसँग बोल्न थाल्नुहोस् मेरो प्रियहरू। प्रभु मेरो यो भागमा चाहिँ मलाई चङ्गाइ चाहेको छ, प्रभु यो भागमा चाहिँ नि जीवन चाहेको छ, प्रभु मेरो यो भागमा चाहिँ नि आज छुटकारा चाहेको छ, मेरो लाइफको यो एरियामा नि मलाई चङ्गाइ चाहेको, मेरो यो भावनाको यो एरियामा नि मलाई छुटकारा चाहेको छ, मेरो घरानाको त्यो ठाउँमा नि मलाई छुटकारा चाहेको छ प्रभु। तपाईँ जुममा बस्नेहरूले बोल्न थाल्नुहुन्छ, तपाईँ अनलाइनमा बस्नेहरूले बोल्न थाल्नुहुन्छ, तपाईँ यो अडिटोरियमभित्र आउनेले बोल्न थाल्नुहुन्छ। पवित्र आत्मा प्रभुले यो सेवकाई सक्दा नसक्दा तपाईँको जीवनमा चङ्गाइने छुटकारा उहाँले ल्याइसक्नुहुनेछ। आमेन, आमेन, आमेन। किनभने तपाईँले स्वर्गको सृष्टिकर्तालाई रोकिकन तपाईँलाई हेर्नको निम्ति, तपाईँलाई सुन्नको निम्ति तपाईँ खिच्ने व्यक्ति आजको साँझ बनिनुपर्छ। यस पृथ्वीबाट बोल्दाखेरि उहाँले सुन्नुहुन्छ मेरो प्रियहरू। उहाँले तपाईँको जीवनलाई नि रोकिकन सोध्नुहुन्छ, उहाँले तपाईँको जीवनलाई नि रोकिकन नि तपाईँको जीवनको कुरालाई नि राम्रोले उहाँले सुन्न चाहनुहुन्छ, उहाँले तपाईँको जीवनलाई नि राम्रो प्रकारले तपाईँको जीवनलाई छुटकारा दिन चाहनुहुन्छ, चङ्गाइ दिन चाहनुहुन्छ। तपाईँको जुन एरियामा नि तपाईँको जीवनमा चाहिएको छ नयाँ प्रकाश, नयाँ दान अनि वरदान, नयाँ शक्ति, नयाँ सामर्थ, जुनै कुरा पनि प्रभुले त्यो कुरालाई ल्याउन सक्नुहुन्छ मेरो प्रियहरू। आज मैले तपाईँलाई त्यसै हावाको कुरा बोलेको होइन मेरो प्रियहरू। जब तपाईँले यो कुरालाई बुझ्न थाल्नुहुन्छ नि, त्यतिबेला स्वर्गको कुरा छ नि पृथ्वीमा देखा पर्न सुरु हुन्छ। आज को व्यक्ति छ जसले प्रभुले नि कमाइदिनु भएको चङ्गाइलाई आफ्नो बनाउने? को व्यक्ति छ आज जसले प्रभुले कमाइदिनु भएको छुटकारालाई आफ्नो बनाउने? को व्यक्ति छ जसले प्रभुलाई खिचिकन चाहिँ आफ्नो जीवनमा नि बन्द भएको हरेक कुरालाई खोल्नु लगाइदिने? प्रभु मेरो यो भागलाई खोलिदिनुहोस्, जुन भाग चाहिँ वर्षौँ भए चाम्रो भएको, यो भाग चाहिँ खोलिनै सकेको छैन, यो भागले देख्नै सकेको छैन, यो भागले महसुसै गर्न सकेको छैन। सायद वर्षौँ भयो होला तपाईँको शरीरले नि प्रभुको उपस्थितिलाई महसुस नगरेको, सायद वर्षौँ भयो होला तपाईँले त्यो दर्शनहरू नदेखेको, सायद वर्षौँ भयो होला प्रभुको छुवाइमा नि तपाईँ नलडेको, प्रभुको छुवाइले नि तपाईँको जीवनलाई नि फरक नपारेको नि वर्षौँ भइसक्यो होला। तर आजको साँझ तपाईँलाई इन्करेज गर्न चाहन्छु। तपाईँले भन्नुपर्छ, प्रभु यो भाग चाहिँ मरेको वर्ष भयो, म फेरि पनि पुनर्जीवित हुन चाहन्छु। त्यो मरेको भागमा म फेरि पनि जीवनलाई देख्न चाहन्छु प्रभु। जब तपाईँले बोल्न सुरु गर्नुहुन्छ नि, त्यति बेला तपाईँको जीवनमा नि आश्चर्य कर्मका कुराहरू जन्मन थाल्छ। मेरो प्रियहरू, आजको समयमा नि कहाँनिर समस्या छ मान्छेको जीवनमा? एकछिन सुन्नुहोस्, म वचनभित्र अझ पस्न चाहन्छु। आजको जीवन चाहिँ मान्छेको जीवनमा चाहिँ कहाँ समस्या भयो भनेदेखिलाई नि आश्चर्य कर्म चाहिँ सुन्यो तर आश्चर्य कर्म चाहिँ देखेन। मैले बार बार यो कुरालाई भनिबस्छु, सुन्नुहोस्, आश्चर्य कर्म सुन्यो तर आश्चर्य कर्म चाहिँ देखेन। अनि सुन्दा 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 चर्च चाहिँ के भयो भनेदेखिलाई नि थेत्तर भयो। अनि यो चाहिँ सुन्ने कुरा हो, देख्ने कुरा होइन भनिकन। तर मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ, चङ्गाइ चाहिँ सुन्ने कुरा होइन, चङ्गाइ चाहिँ महसुस गर्ने कुरा हो, फिल गर्ने कुरा हो। दुखाइ गएको चाहिँ नि मान्छेले फिल गर्नु सक्छ, नदेख्नेले देखेको कुरा छ फिल गर्नु हो। नदेख्ने मान्छे आएको थियो देख्ने भयो, कुचे मान्छे आएको थियो फिल गर्नु हो, हिँड्न थाल्यो। सुन्नुहोस्, तपाईँको जुन भागमा नि तपाईँले नि अनुभव गर्नु सकेको छैन, चङ्गाई अनि छुटकारा चाहिँ अनुभव गर्ने कुरा हो। चङ्गाई अनि छुटकारा चाहिँ सुन्ने कुरा होइन मेरो प्रियहरू। धेरैचोटि यस्तो कुरा छ मान्छेले शिक्षा बनाउँछ, भन्छ यस्तो हुनुपर्थ्यो त्यस्तो हुनुपर्थ्यो, नाप्दैन। म सिधा भन्दैछु, नाप्दैन।
त्यसले नाप्दैन मेरो प्रियहरू, नाप्दैन, त्यसले नि हुँदैन। त्यसो अनुभव गर्ने कुरा हो। भात खाने कुरा कि अनुभव गर्ने कुरा हो? हजुर, भात चाहिँ हेर्ने कुरा कि खाने कुरा हो? हजुर, एप्पल चाहिँ हेर्नु लागि परमेश्वरले बनाउनु भएको, खानुलाई बनाउनु भएको? अङ्गुर चाहिँ हेर्नु लागि बनाउनु भएको, खानुलाई बनाउनु भएको? अङ्गुर चाहिँ गुलियो हुन्छ, यस्तो सिजनमा आउँछ कि हरियो हुन्छ, कालो अङ्गुर हुन्छ भनेर भक्कु पढ्नु भयो, स्वाद कहिले खाएको छ भने के फाइदा भयो? कुरा बुझ्दै हुनुहुन्छ? हजुर, अम्बक हेर्ने कुरा हो कि खाने कुरा हो? कस्तो ज्ञानी हुन्छ तपाईँहरू। चङ्गाई हेर्ने कुरा होइन, चङ्गाई चाहिँ अनुभव गर्ने कुरा हो। छुटकारा चाहिँ हेर्ने कुरा होइन, छुटकारा चाहिँ पाउने कुरा हो मेरो प्रियहरू। प्रभुले चाहिँ त्यो स्वतन्त्र हरेकको जीवनमा हरेक व्यक्तिलाई इन्डिभिजुअली उहाँले त्यो कुरालाई दिन चाहनुहुन्छ। अनि तपाईँको जीवनमा नि त्यो स्वतन्त्र चाहिँ नि उहाँले खोल्न चाहनुहुन्छ। उहाँ सक्ने जिउँदो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन, आमेन। सब अन्धले जब बोले नि, प्रभुले सुन्न भने त्यति नै बेला के गर्दैछ भनेला नि, त्यति नै बेला उसको जीवनमा नि उसले कहिले पनि सुनेको थियो होला न, अन्ध बर्तिमैले कहिले पनि सुनेको थिएन होला आँखा पाउँदैछ भन्ने कुरालाई। तर मलाई मजा लागेको के भन्नुहोस् त, अन्ध बर्तिमैले नि ट्राई दियो, उसले सुनेको पनि छैन, उसलाई अनुभव पनि छैन, तर उसले नि ट्राई दिँदैछ, उसले विश्वास गर्दैछ। कसमाथि भन्नुहोस् त? जसले सबै कुरालाई गर्न सक्छ, जसले सबै कुरालाई गर्न सक्छ, जसले सबै कुरालाई गर्न सक्नुहुन्छ, जसले सबै कुरालाई गर्न सक्नुहुन्छ। जिन्दगीमा ट्राई दिनुभएको मेरो प्रभुले सबै कुरा गर्न सक्नुहुन्छ भनेको कुरालाई हजुर हजुर पाउनु भएको अनुभव छ? हजुर छ? त्यो रेयरको छ, मलाई थाहा छ, बहुत कम्ती। गाडी भाडा पाएकोहरू होला, भात खानु नपाएको बेलामा भात खानु पाएको होला। यो त ठुलो कुरा नै होइन मेरो प्रियहरू, यो चाहिँ कमन, यो त सानो हो। तर आज म तपाईँलाई भनिदिन्छु, जो चाहिँ तपाईँले एक्सपेक्टेसन गर्नु नसकेको कुरा, कल्पना गर्नु नसकेको कुराहरू छ नि प्रभुले तपाईँले मेरो निम्ति राख्नु भएको छ। आमेन, आमेन, आमेन। औ त्यो कल्पना गर्नु नसक्ने क्षमता भएको मान्छेको जीवनमा नि प्रभुले झन् अचम्मको कुरालाई गर्न सक्नुहुन्छ। यूहन्नाको 11 अध्यायको एउटा घटनालाई सट्टै भन्छु, नपल्टाउनुहोस् बाइबल। मार्था र मरियमले नि कल्पना पनि गर्नु सकेको थिएन, येशू ख्रीष्ट आएर नि उसको भाइ लाजरसलाई बर उठाउँछ भने कल्पना गरेको थियो? थियो? थिएन त। उनीहरूले त कल्पना पनि गर्नु सकेको थिएन। विश्वास गर्यो भने नि तिमीले उहाँको महिमालाई देख्छौ भनेर प्रभुले बार बार बोल्दाखेरि कल्पना पनि गर्नु सकेन। तिम्रो भाइ बौरा उठाउँछ भन्दा के भन्यो भन्नुहोस् त? हो मलाई थाहा छ पुनरुत्थानमा फेरि पनि बौराइ उठ्छ। तर प्रभुले चाहिँ त्यति नै ध्यान दिएरको कुरा गर्दै थियो, त्यति बेला, त्यति नै बेला देख्ने महिमाको कुरा गर्दै हुनुहुन्थ्यो, कल्पना पनि गर्नु सकेको थिएन। तर पनि प्रभुले नि नसोचेको मान्छेको जीवनमा कल्पनै गर्नु नसकेको कुरा नि प्रभुले नि मार्था नि मरियमको जीवनमा पनि गरेर देखाउनु भयो। आमेन। हौ त्यस्ता आश्चर्य कर्मको कुरा गरेको मैले चाहिँ तपाईँले कल्पना गर्नु नसक्ने कुरालाई, कल्पना गर्नु नसक्ने कुरालाई आज जुन अडिटोरियममा बसिराख्नु भएको छ नि, मैले एक दिन चाहिँ कल्पना पनि गर्नु सक्दिनँ थिएँ। अझ यहाँनिर जुन भवनमा सेवकाई भइरहेको छ, यो एसी लागेको यस्तो दामी अडिटोरियममा बसेर नि जस्तै हिमालयको सेवकाई हुन्छ नि त कल्पना पनि थिएन मेरो। किन भन्नुहोस् त, अर्कोकोमा नि सेवाको निम्ति हामी ठाउँ माग्थ्यौँ। पास्टर भाउ तपाईँको चर्चमा हामी मङ्गलबार चलाउँदा हुन्छ भन्थ्यो। कोही कोही बेला है उहाँले हुन्छ भन्थ्यो, त्यहाँदेखि के हुन्थ्यो गर्दै गएपछि भाइ अब हाम्रो मङ्गलबार सेवा राख्ने भयो, कमिटीले भन्यो तपाईँहरू अर्को ठाउँ खोज्नुहोस् ल। सर्दा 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 भएको थियो एक जमानामा। सुन्नुहोस् है, कल्पना गर्नु सक्दिनँ थिएँ त्यो दिन, कल्पना गर्नु सक्दिनँ थिएँ। अब यो यसलाई यसरी बुझाउँछु, किरायमा बस्ने मान्छेले नि आफ्नो घर पाउँछु भन्ने नि कल्पना गरेको हुँदैन कोही बेला। के हुन्छ यहाँ चाहिँ किराय तिर्दा तिर्दा नि स्यालेरीको सबै पैसा तिरिसकेको हुन्छ, आफ्नो बनाउनु त कहाँ थुपार्नु अन्त। तर अचानक तपाईँले घर पायो भने कस्तो हुन्छ? हजुर, अचानक घर पायो भने कस्तो हुन्छ? तपाईँलाई त्यस्तो अनुभव छैन रहेछ।
मैले लाइफमा खुब कुरा गरेको छु, त्यही कारण भन्न सक्छु। 2007मा नि मैले कल्पना पनि गर्नु सकेको थिइनँ कसै मान्छेले चाहिँ मलाई कार गिफ्ट दिन्छ भनिकन। मैले कल्पना पनि गर्नु सकेको थिइनँ, किन मैले देखेको थिइनँ त्योभन्दा अगाडि कसैले नेपाली मान्छेले चाहिँ कार गिफ्ट पाएको। फेरि मैले कहिले पनि देखेको थिइनँ। कहिले पनि सेवकहरू त्यो जमानामा भयङ्करहरू चाहिँ भेस्पा होला, हजुर भेस्पा, ओप्पर भयङ्कर सेवकहरूको चाहिँ भेस्पा मात्रै थियो। सुन्नुहोस्, कथा भनिदिन्छु म तपाईँलाई। त्योभन्दा अगाडि चेतक स्कुटरवाला पास्टरहरू हुन्थ्यो। स्कुटर आएको त भयङ्कर हो। अहिले बाइकमा छ, कतिजनाको अहिले बोलेरोवाला छ। बोलेरोमा आएकोहरू चाहिँ भयङ्कर हो। अहिलेको टाइम अनुसारको कुरा भनिदिएको नि तपाईँलाई, कुरा बुझ्दै हुनुहुन्छ कुरा। तर त्यो जमानामा नि स्कुटर भयङ्कर थियो। मेरो त स्कुटर पनि थिएन, साइकल पनि थिएन, तपाईँलाई अनेस्ट कुरा गरेको। तर नि मलाई चाहिँ एकैचोटि नि माथिल्लो लेभलमा प्रभुले ल्याउनु भयो। अचानक कार गिफ्ट पाएँ। म त्यो दिन कहिले पनि बिर्सेको छुइनँ। मैले त्यो अल्टो पाएर, रेड अल्टो मैले नाम्चीमा कुदाएर लगेँ। यहाँनिर पास्टर जब्लुनलाई चिन्ने थुप्रो छ, तिङ्बो भाइहरू छ। अनि मैले भने, जब्लुन, पास्टर जब्लुन, मैले गाडी लिएर आएको छु त भने। म माथि रोकेर उहाँ तल नि क्लास लिँदै थियो। हो, कहिले किन्नु भयो भने, होइन हौ, मलाई एकजना मान्छेले गिफ्ट दियो। साथी एकछिन पर्खिनुहोस् ल, म आउँदैछु भनेर कुदेर आएको। आज कहिले बिर्सेको छुइनँ त्यो दृश्य। मेरो साथी चाहिँ वरिपरि घुमेको, सिल्वी साथी हामी त पहिला किताब मात्रै पढेको, तर आँखाले देख्नु पायो भन्ने चाहिँ नि आज पनि मेरो साथी जीवित छ। सुन्नुहोस्, आज मैले तपाईँलाई किन भन्दैछु भनेदेखिलाई नि, जसो मान्छेले कल्पना गर्नु नसक्ने कुरा पनि प्रभुले गर्न सक्नुहुन्छ भनेदेखिलाई तपाईँले मागेको कुरा उहाँले किन दिनुहुन्न भन्न चाहेको कुरा चाहिँ यो, माग्नेलाई उहाँले दिनुहुन्छ। मेरो प्रियहरू, मैले कल्पना नगर्दाखेरि नगर्नु सक्ने कुरा त उहाँले दिनुभयो भनेदेखिलाई मैले कल्पना गर्ने मेरो क्षमता थिएन, तर मलाई त उहाँले अनुग्रह कृपा गर्नुभयो भनेदेखिलाई तपाईँको जीवनमा त्योभन्दा बढ्ता काम उहाँले गर्नुहुन्छ, किनभने उहाँको रगतले तपाईँ किनेका व्यक्ति हुनुहुन्छ। किन उहाँको रगतले किनेका व्यक्ति हुनुहुन्छ। तपाईँ बहुमूल्य व्यक्ति हुनुहुन्छ, तपाईँ बहुमूल्य हुनुहुन्छ। तपाईँलाई मूल्य थाहा छैन होला आफ्नो जीवनको, तपाईँलाई थाहा छैन होला आफ्नो जीवनमा नि प्रभुले कस्तो कुरा गरेको, तर आज म तपाईँलाई भनिदिउँ, तपाईँ मूल्यवान व्यक्ति हुनुहुन्छ, तपाईँ मूल्यवान व्यक्ति हुनुहुन्छ। तपाईँ मर्दाखेरि नि तपाईँलाई मनमा भइरहेको होला फरक पर्दैन भनिकन दुष्ट बोलिरहेको होला, होइन मेरो प्रियहरू, चोट लागेको होला, त्यो एकजना घट्दाखेरि केही फरक पर्दैन भनेको होला तपाईँको अरूहरूले, तर आज म तपाईँलाई भनिदिउँ, तपाईँ मूल्यवान व्यक्ति हुनुहुन्छ, तपाईँ मूल्यवान व्यक्ति हुनुहुन्छ। प्रभुले तपाईँलाई चिन्नुहुन्छ, उहाँले जान्नुहुन्छ, उहाँले तपाईँको जीवनमा नि अचम्मको कार्यलाई गर्न सक्नुहुन्छ। आमेन, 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 आमेन। उहाँले नि तपाईँलाई किन्नु भएको हो, उहाँले तपाईँलाई अलग गर्नुभएको हो, उहाँको रगतले तपाईँलाई नि अलग गरेको। बाइबलले यो कुरा भन्छ, पहिलो पत्रुसको किताब त्यसको 1 अध्यायको 18 अनि 19 पदलाई पढ्दैछु। एकछिन तपाईँले आफ्नो बाइबललाई पल्टाउनुहोस्, म एउटा खण्ड पढ्न चाहन्छु छिटसट्टै। पहिलो पत्रुसको किताब पहिलो अध्यायको 18 अनि 19, यहाँ यसो लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएको व्यर्थको कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। आमेन। अघि नै तपाईँलाई मोल तिरेको छ प्रभुले, सुन र चाँदी नाश हुने कुराहरूबाट होइन, तर निष्खोट ख्रीष्टको रगतले तपाईँलाई किनेका व्यक्ति हुनुहुन्छ। ख्रीष्टको रगतको छाप लगाएका व्यक्ति, यदि तपाईँले उहाँलाई उद्धारकर्ता भनिकन ग्रहण गरेको हो भनेदेखिलाई ख्रीष्टको रगतको छाप लगाएका तपाईँ व्यक्ति हुनुहुन्छ। यसकारण उहाँले नि तपाईँको नि कुरालाई सुन्नुहुन्छ, उहाँले तपाईँको कुरालाई सुन्नुहुन्छ। किन याद छ? तपाईँ उहाँको रगतले किनेका व्यक्ति हुनुहुन्छ। किन उहाँको रगतले तपाईँलाई छुटकारा दिएको कारणले, किनिएको कारणले गर्दाखेरि, तपाईँको पापको दाम तिरेको कारणले गर्दाखेरि उहाँले तपाईँलाई चिन्नुहुन्छ। किन तपाईँको पाप चाहिँ उहाँको रगतले धोएको।
आमेन, आमेन, आमेन। यसकारण तपाईँ त्यागिएको होइन, यसकारण तपाईँ अलग भएका व्यक्ति हुनुहुन्न। तपाईँको नाउँ चाहिँ उहाँको हातको हत्केलामा खोपिएको छ। उहाँले तपाईँलाई चिन्नुहुन्छ। आमेन, आमेन, आमेन। उहाँले तपाईँलाई निको पार्नुहुन्छ। उहाँ निको पार्ने प्रभु हुनुहुन्छ। उहाँ शक्तिशाली प्रभु हुनुहुन्छ। तपाईँको जीवनमा नि जब चोट लाग्छ, तपाईँको जीवनमा नि जब भित्रपट्टि हुन्छ, म चाहिँ निको हुन सक्दिनँ होला, भावनात्मक गडबडी, थुप्रो कुराहरू। आज शरीरको रोग भन्दाखेरि नि प्राणमा चोट लागेको रोगले नै मान्छेको जीवनलाई ग्रस्त भइरहेको छ। तर येशू ख्रीष्ट यस पृथ्वीमा त्यसकारण आउनुभयो मेरो प्रियहरू। उहाँले तपाईँको जीवनको हरेक प्राणको क्षेत्रमा लागेको चोटलाई पनि उहाँले निको पार्न चाहनुहुन्छ। आमेन, आमेन, आमेन। यशायाह 61 को 1 पदलाई म पढ्न चाहन्छु। यशायाह 61 को 1 पदलाई, आइजाया च्याप्टर 61 भर्स 1 यसरी लेखेको छ, परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचेकोहरूको हृदयलाई बाँध्नलाई, कैदमा परेकालाई स्वतन्त्र दिन र बन्धनमा परेकालाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। यहाँ येशू ख्रीष्टको विषयमा बोलेको अगमबानी हो। के छ भन्नुहोस् त? मन भाँचेकोहरूको हृदयलाई बाँध्नलाई। मन भाँचेको छ। तपाईँको जीवनको परिस्थितिले तपाईँको मन भाँचिसक्यो, हुँदैन होला, सक्दैन होला, परिवर्तन हुँदैन होला। सुन्नुहोस् है, मन कहाँनिर भाँचिन्छ भनेदेखिलाई नि तपाईँले आशा गरेको कुराहरू चाहिँ निराशामा परिवर्तन हुन्छ। तपाईँले जुन तपाईँको एक्सपेक्टेसन हाई छ, तर त्यो व्यक्तिले चाहिँ नि त्यो हाई एक्सपेक्टेसन अनुसार काम नगर्दाखेरि के हुन्छ भन्नुहोस् त? चोट लाग्छ। छोरा हुर्किएर त भयङ्कर काम गर्छ होला भनेको त ड्रग पो खाने भयो। कस्तो भन्नुहोस् त? आमा बाउको मन भाँचियो। श्रीमानले काम पाएर त घरमा पाउँछ होला भन्दाखेरि चाहिँ नि गर्लफ्रेन्ड बनाएर नि लुक्यो, मन भाँचियो। सुन्नुहोस्, मन भाँच्ने नि थुप्रो कुराहरू छ। इमोसनल हर्ट हुने नि थुप्रो कुराहरू छ मेरो प्रियहरू। काहीँ न काहीँ कसरी न कसरी मान्छेलाई कति बेला चोट लाग्छ थाहा नै छैन। कैदमा परेकालाई स्वतन्त्र दिन र बन्धनमा परेकालाई छुटकारा घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। येशू ख्रीष्टले नि कैदमा परेको, बन्धनमा परेको, मन भाँचेको हरेक व्यक्तिलाई उहाँले छुटकारा उहाँले कमाइसक्नु भएको छ। उहाँ आउनुभयो, उहाँले आफ्नो कामलाई नि पुरा गर्नुभयो मेरो प्रियहरू। यो भनिरहने टाइम छैन, तपाईँले बुझ्नुहुन्छ। उहाँले नि बोलिएको हरेक कुरालाई नि उहाँले कलवरी क्रुसमा पुरा गर्नुभयो। तपाईँ विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? कलवरी क्रुसमा उहाँले सबै कुराको नि उहाँले दाम तिरिसक्नुभयो। तपाईँ मेरो निम्ति चाहिँ स्वतन्त्र कमाइसकेको छ चर्च। आजको साँझ बुझ्नुपर्ने कुरा छ, तपाईँ मेरो भागको चङ्गाई उहाँले किनिसकेको छ, दाम तिरिसकेको छ। तपाईँ मेरो भागको स्वतन्त्रको नि दाम तिरिसकेको छ। अब कस्तो भनेदेखिलाई नि हरेक कुराको मूल्य छ। यहाँ किशोर भेनाको यहाँ पर नि सुन्दर रेजोर्ट छ। किशोर भेना यहाँ हुनुहुन्छ। सपोज सुन्दर रेजोर्टमा खानु पर्यो, बस्नु पर्यो, दाम तिर्नुपर्छ। सपोज तपाईँ मेरो पाहुना अरे, उहाँले त लिनुहुन्न, तर उदाहरण मात्रै चलाएको, मैले चाहिँ तिर्नै परेको छैन त्यहाँ सुन्दर रेजोर्टमा बस्नेहरूलाई चाहिँ कहिले पनि। सपोज त्यहाँनिर नि यहाँबाट मैले मान्छे पठाएँ अरे, त्यहाँनिर डिनर खाना 100जना 1000जनालाई मैले सुन्दर रेजोर्टमा तपाईँहरू गएर खानुहोस् बस्नुहोस् भने तपाईँको मनमा के हुन्छ फर्स्टमा भन्नुहोस् त? बिल कसले तिर्छ होला? सपोज मैले तपाईँलाई भने तपाईँको बिल नि मैले तिरिसकेको छु, तपाईँ जानु मात्रै पर्छ, खानुपर्छ, तपाईँ बस्नुपर्छ। तपाईँलाई ढुकढुकी हुन्छ? हजुर हजुर, तपाईँले सोध्नुहुन्छ वेटरलाई मेरो बिल तिरे कि तिरेन सिलमानसले भनेर? हजुर, खाउँ कि नखाउँ भन्नुहुन्छ? हजुर, राति सुत्दाखेरि नि त्यो होटलको रुममा तपाईँलाई निन्द्रा नलाग्ने हुन्छ? किन? तिरिसकेको छ, तिरिसकेको छ। त्यहाँ डर छैन। त्यहाँनिर नि बाहिर भाँडा माझ्नु लगाउँछ होला अब निकालेर, त्यसको डर छैन। आधा रातमा निक्ली भन्छ होला, त्यो डर छैन। किन भन्नुहोस् त? त्यसको प्राइस नि पेड गरिसकेको छ। हामी जान्दछौँ नि यो कुरालाई। सोही प्रकारले नि ख्रिस्टले तपाईँको रोगको दाम तिरिसकेको छ। ख्रिस्टले तपाईँको नि चोटको दाम तिरिसकेको छ। ख्रिस्टले नि तपाईँको जीवनको नि बन्धनमा परेका साङ्लालाई उहाँले छुट्याइसकेको छ। यदि आज नि त्यो प्रभुले नि कमाइदिनु भएको कुरालाई नि जब तपाईँले मैले आफ्नो बनाउँछौँ, त्यति नै बेला स्वतन्त्र नि मान्छेको जीवनमा नि सुरु हुन थाल्छ। यशैया 53:5 यो कुराले भन्छ। कसैले पढिदिनुहोस् त जोडले। यशैया 53:5 यसरी भन्छ, जोडले पढिदिनुहोस्।
किनकि तेरा सृष्टिकर्ता तेरा स्वामी हुनुहुन्छ, उहाँको नाउँ सेनाहरूका परमप्रभु हो, इस्राएलका पवित्र जन उद्धारक हो। उहाँले सारा पृथ्वीका परमेश्वर कहलाइनुहुन्छ।
यशैया 53:5 भनौँ।
तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो,
जोडले, अझ जोडले मेरी।
तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि भयो
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो,
र उसको कोराको चोटले हामी निको भयौँ।
उसको कोराको चोटले हामी निको भयौँ। अघि मैले जे बोलेँ नि बाइबलले प्रमाण गर्छ। बाइबलले चाहिँ प्रमाण गर्छ मेरो प्रियहरू। बाइबलले चाहिँ के गर्छ यो कुरा चाहिँ प्रमाण गर्छ। यशैया 53:5 चाहिँ प्रमाण गर्छ। के गर्छ? उहाँको कोराको चोटले चाहिँ हामी निको भएका छौँ। हाम्रो शान्तिको निम्ति चाहिँ दण्ड उहाँले सहिसकेको छ। सुन्नुहोस्, त्यसकारण नि तपाईँ अशान्तिमा जिउने नि यदि तपाईँको चोइस हो भने त कसैले सक्दैन मेरो प्रियहरू। तर आजको साँझ तपाईँले भन्नुहुन्छ, यो अशान्तिबाट चाहिँ म निक्लिन चाहन्छु, यो बन्धनदेखि म चाहिँ निक्लिन चाहन्छु, यो अन्धकारदेखि चाहिँ म स्वतन्त्र हुन चाहन्छु। येशू ख्रीष्टको रगतको शक्तिले तपाईँको जीवनलाई स्वतन्त्र दिन सक्नुहुन्छ। आमेन, आमेन। उहाँले दाम तिरिसकेको छ मेरो प्रियहरू, उहाँले दाम तिरिसकेको छ। यो कसैको निम्ति नयाँ कुरा होइन, तर यो चाहिँ चलाउनु पर्ने कुरा हो। यो चाहिँ चलाउनु पर्ने कुरा। म बाउ हो नि, मैले गाडी किनेर अगाडि छ। मेरो छोराले चाहिँ नि गाडी किन्नु पर्दैन, किन बाउले नि गाडी किनिसकेको छ। यदि म छुइनँ, भोलिदेखि म अस्ट्रेलिया जान्छु भनेदेखिलाई नि मेरो छोराले नि अर्को गाडी किन्नु पर्दैन, किन बाउले अलरेडी गाडी किनेर राखेको छ। उनी बिहान उठेर निर्धक्क साथमा नि स्कुल जानु लागि नि बाउको गाडीलाई चलाउन पाउँछ। किन याद छ? बाउले नि गाडी किनेर राखेको छ। जेर्मीले गाडी किन्नु पर्दैन, बाउले गाडी किनेर राखेको छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? भोलि स्कुल जानुको लागि नि गालामा हात राखेर नि मैले कहाँबाट गाडी पाऊँ? पर्दैन, किन उसको आप्पाले नि गाडी किनेर राखेको छ। छोराको काम चाहिँ नि बाउले कमाएको गाडीलाई चलाउनु मात्रै हो। मैले बोलेको कुरा बुझ्नुभयो? त्यस्तै कुरा हो मेरो प्रियहरू। ख्रिस्टले कमाएको चङ्गाईलाई आज तपाईँले मैले चलाउनु पर्ने हो। तपाईँले मैले नि चङ्गाई किन्नु पर्दैन, सित्तैमा फ्रीमा छुटकारा नि चङ्गाई नि प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ। जस्तै प्रभुलाई रोकिकन तपाईँले भन्नुहुन्छ, प्रभु म चाहन्छु चङ्गाई, म चाहन्छु छुटकारा, म चाहन्छु मेरो जीवनको म स्वतन्त्र, म चाहन्छु मेरो जीवनमा नि तपाईँको आश्चर्य कर्म भएको, म चाहन्छु मेरो जीवनमा नि तपाईँको शक्ति नि सामर्थ्यको कुराहरूलाई तपाईँले भन्नुभयो भनेलाई नि तपाईँको जीवनमा नि प्रभुले अहिले यसै घडी नि उहाँले त्यो कुरालाई गर्न सक्नुहुन्छ। आमेन। जब येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो, जब येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले नि अशुद्ध आत्मालाई नि मानिसको जीवनलाई निकाल्नु भयो। उहाँले नि मान्छेको जीवनमा रहेको नि रोगलाई नि उहाँले नि चङ्गाइ दिनुभयो, उहाँले छुटकारा दिनुभयो, जीवनलाई ल्याउनु भयो। मर्कुसको किताब त्यसको पहिलो अध्यायको नि 21 देखि नि 23 अनि 25 पदलाई जब हामी पढ्यौँ भनेदेखिलाई नि यहाँनिर हामी यसरी पाउँछौँ। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, हे नासरतको येशू, हामीलाई तपाईँसँग के सरोकार, के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। तपाईँ येशूले त्यसलाई यसो भन्दै हप्काउनु भयो, चुप लाग, यसबाट निस्कि आइज। दुष्ट आत्मा, अशुद्ध आत्मा नि मान्छेमा टिक्न सकेन। सुन्नुहोस्, आज प्रभुलाई जब तपाईँले भेट्नुहुन्छ नि, म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँलाई सताउने आत्माहरू चाहिँ बाहिर निस्किकन आउँछ। तपाईँको जीवनको रोग मात्र होइन, तर तपाईँलाई सताउने आत्माहरूबाट तपाईँले छुटकारा पाउनुहुनेछ। धेरैको जीवन चाहिँ आज सताएको छ, सताउने आत्माले सताएको छ, टर्मेन्ट गर्ने स्पिरिटले नि तपाईँलाई सताइराखेको छ, तपाईँको विचारलाई सताइराखेको छ, तपाईँको सपनामा सताइराखेको छ, तपाईँको पारिवारिक जीवनमा सताइराखेको छ, तपाईँको हेराइको कुरामा सताइराखेको छ, तपाईँको सोच्ने कुरामा सताइराखेको छ, तपाईँको नराम्रो विचारहरू, नराम्रो सोचाइहरू आइराखेको, सताइराखेको छ। तर आज तपाईँलाई यो कुरा भनिदिउँ, प्रभुको उपस्थितिमा चाहिँ तपाईँले स्वतन्त्र पाउनुहुन्छ। तपाईँको जीवनमा सताएका मान्छेहरू चाहिँ कहाँनिर आउनुपर्छ भने उहाँको प्रेजेन्समा, उहाँको उपस्थितिमा। उहाँ कहाँ जब यो व्यक्ति देखा परे नि मन्दिरमा, सताउने आत्माले के भन्दैछ भन्नुहोस् त? अशुद्ध आत्माले बाहिर निस्किआएछ। अनि त्यो आत्मा नि बाहिर निस्किआए। मत्तीको किताब त्यसको 12:22 यसो लेखेको छ। मत्तीको किताब 12:22 यसो लेखेको छ, तब उहाँका भूत लागेका एकजना अन्धो र गुङ्गो मान्छे ल्याइयो। येशूले त्यसलाई निको पार्नुभयो, यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने भयो। यो मान्छेलाई नि यो आत्माले यस्तो प्रकारले सताइराखेको छ, अन्धा बनाएको छ, लाटा बनाएको छ, लाटा बनाएको छ। मेरो प्रियहरू, आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँ प्रार्थना गर्न सक्नुहुन्न, तपाईँको लाटालाई बनाइरहेको छ शत्रुले। कतिजनाले प्रार्थना गर्न सक्नुहुन्न, कतिजना मुख खोलेर भूतलाई डाँट्न सक्नुहुन्न, लाटा बनाएको छ। आज कतिजनाले भन्छ नि म ठिकै छु, तपाईँ फिजिकली ठिकै हो, तर तपाईँ नि स्पिरिचुअली हेऱ्यो भने नि कतिजना लाटा छ, कतिजना अन्धा नै छ, अहिले पनि सत्यतालाई देख्न सकेको छैन। मेरो प्रियहरू, प्रभुले दिएको जीवन चाहिँ नि हामीले देखेर अन्धा होइन, देखेर नि बोल्नु नसक्ने व्यक्ति प्रभुले बनाउनु भएको होइन, हामीलाई चाहिँ अधिकार गर्ने व्यक्ति ख्रीष्टले बनाउनु भएको हो। आमेन, आमेन। उहाँले चाहिँ अधिकार गर्ने व्यक्ति बनाएको। आज यसको नि फेरि नि शिक्षा सुरु गऱ्यो भने त धेरै समय लाग्ला। हामीलाई चाहिँ अधिकार गर्न निम्ति प्रभुले बनाउनु भएको हो। सुन्नुहोस्, यस पृथ्वीलाई बनाउँदाखेरि नि आदम नि रोगी थिएन, क्यान्सर लागेको आदम जन्मेको होइन, अन्धी हावा आएको होइन, स्वस्थ थिए, अधिकार गर्ने निम्ति बनाएका थिए। पापले नि उनीको जीवनमा नि नाश हुने कुरा ल्यायो। तर म प्रभुलाई धन्यवाद दिन्छु, पुत्र येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो। उहाँले आदमले गरेको नि, पहिलो आदमले गरेको डल्लै पाप पनि दामलाई उहाँले तिरिदिनु भयो। वा दोस्रो आदम स्वर्गबाट आउने, वा दोस्रो आदम उहाँले हामीलाई उद्धार अनि मुक्तिका कुरा कमाइदिनु भयो। आमेन। अनि उहाँले नि हराएको, आदमले हराएको सम्पूर्ण अधिकारलाई नि उहाँले फर्काएर ल्याउनु भएको छ। प्रकाश 1:18 उहाँले त्यही कुरा भन्नुभयो। उहाँले के भन्नुभएको छ पढिदिनुहोस् एकजनाले जोडले। यो अगाडिको छोरालाई भन्नु पर्यो, तैँले पढ्दा जोडले। प्रकाश 1:18,
र जीवित चाहिँ म नै हुँ,
र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर
म मरेको थिएँ, हेर म
सधैँको निम्ति
सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचोहरू मसित छन्।
सर्वदाको निम्ति जीवित छु,
आमेन।
मृत्यु र पातालका साँचहरू मसित छन्। खोसेको कुराले उहाँले नि फर्काएर ल्याउनु भयो। मैले तपाईँलाई त्यसै भनेको होइन मेरो प्रियहरू, वचनले यो कुरा भन्छ। उहाँले सबै कुरा फर्काइसकेको छ। चर्च फर्केको ठाउँमा छौँ हामी। हामी चाहिँ गुमाएको ठाउँमा छैनौँ, हामी चाहिँ फर्केको ठाउँमा छौँ, उहाँले कमाइदिनु भएको ठाउँमा छौँ, हामी चाहिँ राज्य गर्ने ठाउँमा छौँ। यसकारण आज तपाईँले चिन्न पर्छ, तपाईँको शत्रुलाई तपाईँले चिन्न पर्छ, तपाईँको कष्टलाई तपाईँलाई चिन्न पर्छ, तपाईँको बन्धनलाई। ख्रीष्टले स्वतन्त्र पारिसके भन्दा नि पुत्रले स्वतन्त्र गरिसकेपछि सबै स्वतन्त्र हुन्छ नि वचनले भन्छ। आज उहाँले स्वतन्त्र पारेका मान्छे चाहिँ बन्धनमा रहन भएन। आज उहाँले स्वतन्त्र पाएको मान्छे चाहिँ नि रोगमा कष्टमा रहन भएन मेरो प्रियहरू। आज तपाईँ राज्य गर्ने मान्छे चाहिँ नि स्वतन्त्र हुन जरुरी छ। आमेन। जब तपाईँले आफ्नो भागलाई, जब तपाईँले त्यो कुरालाई चिन्नुहुन्छ, अधिकार गर्न थाल्नुहुन्छ नि, त्यति बेला तपाईँले स्वतन्त्रताको कुरालाई तपाईँले थाहा पाउनुहुन्छ।
तपाईँले स्वतन्त्र निर्णय थाहा पाउनुहुन्छ। किन याद छ? येशू ख्रीष्ट प्रकट हुनु भएको नै नि शैतानको कामलाई नष्ट गर्नको निम्ति हो। पहिलो यूहन्ना 3:8 यही कुरा भन्छ। मैले तपाईँलाई जे कुरा भने वचनमा लेखेको छ, तपाईँले पढ्नुहोस्। पहिलो यूहन्ना 3:8 यसरी भन्छ, जसले पाप गर्छ त्यो दियाबेलसको, किनकि दियाबेलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबेलसको कामलाई नष्ट पार्न नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। आज उहाँ प्रकट हुनुभएको छ 2000 वर्ष बेसी भइसक्यो। उहाँले नि शत्रुको दियाबिलसको कामलाई नि नष्ट गर्नको निम्ति आउनुभयो। उहाँले विजय पाउनुभयो। सुन्नुहोस्, उहाँ विजय पाउनु भएको विजय येशू ख्रीष्ट तपाईँले मैले पाएका हौँ। कराएर आमेन भन्नुहोस् न। आमेन। हामीले विजय येशू ख्रीष्ट हामीले पाएका हौँ, हामीले स्वतन्त्र पाएका हौँ। कसले चाहिँ हाम्रो अन्धकारको राज्यबाट छुटकारा दिनुभयो? येशू ख्रीष्टले। कलसी पहिलो अध्यायको 13 अनि 14 पदले यसरी भन्छ, उहाँले हाम्रो अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् हाम्रो पापको क्षमा। उहाँले अन्धकारको राज्यदेखि छुट्याइकन आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। तपाईँलाई थाहा छ, तपाईँ चाहिँ सर्यो, तपाईँ चाहिँ सिफ्ट भएको मान्छे हो। राम्रो सुन्नुहोस्, तपाईँले आज आफ्नो कुरालाई बुझ्नु भएन भन्ला नि तपाईँले प्रार्थना गर्नु नै सक्दैन। तपाईँले आफ्नो अधिकार थाहा पाउनु भएन तपाईँले प्रार्थना गर्नु सक्दैन मेरो प्रियहरू। तर तपाईँले आफूलाई चिन्नुभयो भने तपाईँले के गर्नुहुन्छ? तपाईँले अधिकारलाई नि चलाउन पाउनुहुन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? ओके, म अगाडि बढ्न चाहन्छु। येशू ख्रीष्टलाई नि चिनेका मान्छेहरूले चाहिँ नि के कुरा गरेको छ अरे भन्नुहोस् त? परमेश्वरको नि राज्यभित्र हामी सरेका मान्छेहरू हौँ। मेरो प्रियहरू, हामी अन्धकारमा छैनौँ। अन्धकारको कुराहरू हाम्रो होइन, शैतानको कुरा हाम्रो होइन मेरो प्रियहरू। आज शैतानको कुरालाई चाहिँ इन्कार गर्न जरुरी छ। पर्सि मेरो 2 बजी मेरो फ्लाइट छ सिडनीको। जस्तै म सिडनीको लागि इमिग्रेसनमा जान्छु, इन्डियन इमिग्रेसनमा, मलाई के सोध्छ भन्नुहोस् त? अस्ट्रेलियाको भिजा छ? अनि मैले अस्ट्रेलियाको भिजालाई देखाउँछु, मैले मेरोमा अस्ट्रेलियाको भिजा छ। अनि जसै मैले अस्ट्रेलियाको भिजालाई देखाउँछु, के गर्छु? उनीहरूले मलाई जान दिन्छ। अनि त्यो भिजा चाहिँ एक्सपायरी भएको हुनु हुँदैन। यसपालिको अस्ट्रेलिया मेरो 8औं ट्रिप हो। 8 वर्ष म रेगुलर गइसकेँ अस्ट्रेलिया। सुन्नुहोस्, तर नि त्यो अस्ट्रेलिया जब पनि म जान्छु मेरो के हुनुपर्छ भन्नुहोस् त? म इन्डियन हो, मेरो इन्डियन पासपोर्ट नि भ्यालिड हुनुपर्छ, एक्सपायरी भएको हुनु हुँदैन। अस्ट्रेलियाको डकुमेन्ट्स हुनुपर्छ मेरोमा, भिजा हुनु पर्यो, एयर टिकट हुनु पर्यो, सबै कुरा नै सही चाहिन्छ। त्यसकारण अघि नै मेरो फाइल बनाएर रेडी छ मेरो टेबलमा। उताको इन्भिटेसन लेटर, कसले मलाई बोलाएको, के को लागि बोलाएको। जब म अस्ट्रेलियामा पुग्छु, अस्ट्रेलियाको इमिग्रेसन हुन्छ फेरि, अनि त्यो इमिग्रेसनले मलाई सोध्नु सक्छ, सोधेको त छैन, कसलाई सोध्छ तपाईँ के को लागि अस्ट्रेलियामा आउनु भएको? अनि म भन्छु म जोसे हिमालयसको कन्फरेन्समा बोल्नको निम्ति म one of the conference speaker हुँ। म मेरो काम, मेरो भिजा, मेरो सबै कुरा जब ठिक देख्छ नि, उनीहरूले मलाई नि उनीहरूको राष्ट्रभित्र पस्न दिन्छ। म कसैको राष्ट्रमा नि त्यसै पस्न पाउँदिनँ मेरो प्रियहरू। त्यो राष्ट्रको कानुन छ, मैले त्यो कानुनलाई नि पालन गर्नुपर्छ। सेम वेस मेरो प्रियहरू, ख्रिस्टको राज्यभित्र प्रवेश गर्नको निम्ति ख्रिस्टको रगतको छाप लागेको हुन जरुरी छ। आमेन, आमेन। आज छाप लागेका मान्छे भन्नुहुन्छ, सुन्नुहोस् त, स्वर्गीय नागरिक हक पाएको मान्छे, स्वर्गीय नागरिक हक पाएको मान्छे, राजाहरूको राजा, प्रभुहरूको प्रभुको छोराछोरी, दरिद्र, लुलो लङ्गडा, अपुक, घटिकमी, असहाय, शैतानको कब्जामा परिराखेको छ। त्यो बाउलाई कस्तो हुन्छ होला? आज मेरो छोराले भिख माग्दैछ भने मलाई कस्तो हुन्छ होला? हजुर, जेर्मी चाहिँ भिख माग्दैछ भने कस्तो हुन्छ होला? मलाई मनपर्छ? हजुर, मलाई मनपर्छ? हजुर, मेरो छोरा चाहिँ अहिले तपाईँलाई जाँदाखेरि 10 रुपियाँ दिनुहोस् न, आपाले त भातै खानु दिएको छैन भने कस्तो हुन्छ होला? जो आपाकोमा चाहिँ क्षमता थियो सबलाई भात खुवाउने, तर मेरो छोराले चाहिँ नि आपा को हो भनेर चिन्नु पर्थ्यो, अनि आपाले कमाएको कुरालाई नि चलाउन जान्नु पर्थ्यो। त्यस्तै हो मेरो प्रियहरू, मेरो बाउले के कुरा कमाएको छ, तपाईँले आफ्नो बाउलाई चिनेको र जानेको हो भने बाउले कमाएको कुरालाई चलाउन थाल्नुहोस्। यो चाहिँ तपाईँको अधिकार हो। बाउले कमाएको कुरा चाहिँ तपाईँको अधिकार हो। तपाईँको बाउ चाहिँ कमजोर हुनुहुन्न, तपाईँको बाउ चाहिँ दुर्बल हुनुहुन्न, तपाईँको बाउ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज तपाईँ आएको चाहिँ त्यहाँनिर हो मेरो प्रियहरू, तपाईँ त्यहाँनिर उभिँदै हुनुहुन्छ। तपाईँको बाउको लागि चाहिँ तपाईँको रोग निको पार्नु ठुलो कुरा होइन। तपाईँको बाउको लागि चाहिँ तपाईँको जीवनमा नि तपाईँको जीवनलाई स्वतन्त्र पार्नु चाहिँ ठुलो कुरा होइन। तपाईँको बाउको लागि चाहिँ नि तपाईँ भित्र भएको भूत निकाल्नु चाहिँ नि ठुलो कुरा होइन। तपाईँको बाउको लागि चाहिँ नि तपाईँले दुखेको कुरा हटाइदिनु चाहिँ ठुलो कुरा होइन। तपाईँको बाउको लागि चाहिँ अङ्ग सुकेको कुरा नि फेरि पनि जीवित पारिदिनु चाहिँ ठुलो कुरा होइन। तपाईँको बाउको लागि चाहिँ नि तपाईँको जीवनमा झगडा भएको होला, अशान्ति होला, पीडा होला, तर तपाईँको जीवनमा शान्ति ल्याउनु चाहिँ ठुलो कुरा होइन। तपाईँको बाउको लागि चाहिँ नि मुर्दालाई बौरो उठाउनु लागि ठुलो कुरा होइन मेरो प्रियहरू। तपाईँको बाबुले चाहिँ सबै कुरालाई गर्न सक्नुहुन्छ, सबै कुरालाई गर्न सक्नुहुन्छ। उहाँको नाउँ चाहिँ हो नासरतको येशू ख्रीष्ट। आज तपाईँको बाउलाई तपाईँको अगाडि जसै तपाईँले भन्न थाल्नुहुन्छ, बाबु मेरो जीवनमा यो कुरा भएको छ, आज मेरो छोरालाई कसैले सतायो भने नि डेफिनेटली मेरो छोराले मलाई गुहार माग्छ अनि भन्छ, आपा मलाई सताउँदैछ फल्नाले, म के गर्छु होला? म नि मेरो छोराको निम्ति नि म डिफेन्ड गर्न लागि म उभिन्छु, मेरो छोराको बचाउको लागि म उभिन्छु, मेरो छोरालाई हेप्दैछ, मेरो छोरालाई धमास दिँदैछ, मेरो छोरालाई कुट्दैछ भने नि बाउ जिउँदछ, उभिन्छ। किन याद छ? बाउले जन्माएको छोरा माया गर्छ, उसलाई सुरक्षा दिनुको निम्ति नि बाउ चाहिँ सधैँ तत्पर रहन्छ। यदि म एउटा सांसारिक बाबुले चाहिँ मेरो छोराको निम्ति के कुरा गर्नुपर्छ भन्ने जिम्मेवारी जान्दछु भनेदेखिलाई स्वर्गको पिताले त्योभन्दा बढ्ता गर्नुहुन्छ। आमेन, आमेन। आज तपाईँलाई दुख्दैछ, तपाईँले भन्नुपर्छ, बाबु मलाई दुख्दैछ, मलाई हिर्काउँदैछ बाबु शत्रुले। तपाईँको बाबु तपाईँलाई बचाउन निम्ति उभिनुहुन्छ। किन याद छ? अन्ध बर्तिमाईको आवाज त सुन्ने प्रभु तपाईँको आवाज त सुन्नुहुन्छ। अन्ध बर्तिमाईको लागि सोध्ने प्रभुले तपाईँलाई सोध्नुहुन्छ, कसले गर्यो, के गरिदिउँ? जब बोल्न थाल्नुहुन्छ तपाईँ, प्रभु म स्वतन्त्र हुन चाहन्छु, म छुटकारा चाहन्छु, मेरो जीवनको यो भागमा जीवन आएको चाहन्छु। प्रभुले प्रार्थना सुन्नुहुन्छ अनि तपाईँको जीवन पनि तुरुन्तै उहाँले उत्तरलाई दिन थाल्नुहुन्छ। आमेन। आजको साँझ प्रभुले त्यो काम गर्न निम्ति तयारी भइरहेको छ। यदि तपाईँ भन्नुहुन्छ प्रभु हो म मेरो जीवनमा यो कुरा चाहेको छ, तपाईँ भन्नुहुन्छ हो प्रभु मेरो जीवनमा यो कुरा हुनपर्छ, आज तपाईँका लागि हो। तपाईँ बाबु कहाँ फर्केर आउनु पर्यो, कराउनु पर्यो। आज कराउनुको सट्टा मन दुखाउनु भएको होला। धेरैचोटि मान्छेको जीवनमा पीडा आयो भने हामीलाई मन दुखिहाल्छ, प्रभुले गर्नु भएन, मन दुखिहाल्छ। तर आज म तपाईँलाई भनिदिउँ, प्रभुलाई मन उहाँले आश्चर्य कर्मलाई गर्नुहुन्छ। मैले तपाईँलाई त्यसै भनेको होइन। हनोक, पास्टर हनोक बुहारी दुईजना नानीलाई म एकछिन स्टेजमा बोलाउँछु, एकछिन पास्टर बुवा पास्टर आमा सरी है मैले दुःख दिएँ, एकछिन आउनुहोस् त स्टेजमा, मैले बोल्दै गरेको कुरा प्रमाण गरिदिउँ भनेर। 2012 होला है मैले पहिलाचोटि भेटेको। ओके, 2012मा नि यो दुईजना नानी थिएन है, दुईजना कपल्स। म दिल्लीमा, म ब्रिटिस एम्बेसीमा थिएँ, काम गर्थेँ होइन। त्यहाँनिर एउटा पास्टर बाउले बोलाउनु भएको, उहाँ त्यति बेला पास्टर पनि भएको थिएन। उहाँको घरमा मलाई बोलाएको थियो, जोसा सेवकाई राखेको थियो, जोसा पनि होइन, त्यति बेला एउटा उहाँले सेवा राख्नु भएको थियो, अनि म बोल्नको निम्ति गएको थिएँ। अनि केही दिन पछाडि दुईजना मलाई भेट्नको निम्ति आयो। म त्यो दिन रुममा थिएँ, प्रार्थना गर्दै थिएँ।
अनि मलाई त्यो दिन कहिले पनि बिर्सेको छुइनँ। यहाँ दुईजना त्यस कारण उभिएर लाइभमा भन्दैछु, दुईजनाले यसो दैलोबाट हेऱ्यो, फेरि बाघ आयो, भित्र पसेन। अनि मैले घरको दिदीलाई भने, दिदी कोही बाहिर आएको छ। त्यहाँदेखि उहाँले बोलाउनु भयो, उहाँहरू दुईजना आयो। अनि भन्यो, भाइ प्रार्थना गरी माग्नु लागि आएको अरे, प्रार्थना गरिदिनुहोस्। अनि म नि दुईजनाको निम्ति भर्खर कति भनौँ त्यति बेला बिहा गरेर कति वर्ष भएको थियो, 5 वर्ष, 5 इयर्स भएको थियो। यिनीहरूको नानी थिएन। अनि मैले प्रार्थना गर्न थालेँ। अनि प्रभुले मलाई नि प्रभु बोल्न थाल्नुभयो। मैले त्यो दिनको प्रोफेसी नि अहिलेसम्म बिर्सेको छुइनँ। अनि त्यो दिनको अगमबानी चाहिँ के थियो भनेदेखिलाई नि हनोकलाई प्रभुले भन्दै थियो, बाबुले गरेको सेवकाई, पास्टर हनोक थाहा छ थाहा छैन, बाबुले तँलाई प्रार्थना गरेको छ, बाबुले गरेको सेवकाई, अनि त्यस्तै सेवकाईको निम्ति बोलाहट म तँलाई दिँदैछु, पास्टर सेवकाईको निम्ति बोलाहट दिँदैछु, अनि तँ चाहिँ फर्किनुपर्छ, अनि त्यो ठाउँमा मैले तँलाई नियुक्त गर्दैछु भनिकन प्रभु बोल्नु भएको थियो। 2012 को कुरा गर्दैछु मेरो प्रियहरू, कति भएछ? 24, 12 वर्ष भएछ। अन्त 12 वर्ष अगाडिको घटना भन्दैछु है। त्यहाँदेखि प्रभुले भन्नुभयो तिमीलाई चाहिँ बालक दिन्छ, प्रभुले आशिष दिनुहुन्छ। त्यो दिन त्यो कुरा सुन्दै गर्दाखेरि बुहारी के भएको थियो त्यो चाहिँ भनिदिनु नि, बुहारीले भनेर मजा आउँछ।
हुन्छ। मेरो चाहिँ के भएको थियो भन्दाखेरि है, मेरो चाहिँ नानीहरू भएको थिएन, कन्सेप्टै हुन्थेन है, डक्टरहरू देखाउँदा पनि नभएको, कतिवटा कुराहरू कन्सेप्ट नभएको है। अनि मेरो चाहिँ एउटा बिमारी चाहिँ के थियो भन्दाखेरि चाहिँ मेरो चाहिँ पेटमा एउटा जम्स थियो। मेरो साथीहरू पनि त्यही क्याटेगोरीको थियो, तर उनीहरूको चाहिँ अझैसम्म भएको छैन। तर चाहिँ मेरो चाहिँ मैले चाहिँ परमेश्वरसँग जुन विश्वासले मैले प्रभुलाई मागेँ, अनि त्यो विश्वासमा चाहिँ आज मलाई दुईवटा है नानीहरू छोरीहरू दिनुभएको छ, ट्विन्स है, तपाईँहरूको अगाडि यहाँनिर छ है। त्यही हो मेरो चाहिँ गवाही।
Thank you. सुन्नुहोस्, यो बुहारीको चाहिँ नानी हुँदैन भनिकन चाहिँ नि डक्टरले भनेको। त्यति बेला विश्वासमा आजको जस्तो पास्टर आमा होइन है, फेरि आज पो पास्टर आमा भयो विश्वास गर्ने प्रार्थना गर्ने भयङ्कर छ, तर त्यो दिन त त्यस्तो थिएन। तर त्यो दिन प्रभुले जो कुरा बोल्नु भयो उनीको जीवनमा बोलेको हरेक कुरा चाहिँ पुरा भयो। आज दिल्लीमा पास्टर हनोक, पास्टर आमा, यी दुईजना भान्जीलाई देखिरहेको छु, खुसी लागेको छ। सधैँ म तिमीहरूको घरमा आउँथेँ, आज तिमीहरू मेरो घरमा आएको छ, स्वागत छ दुईजनालाई। र आज यो नानीहरू यहाँनिर छ। सुन्नुहोस्, मैले किन चाहिँ तपाईँको अगाडि बोल्दैछु, प्रभु आश्चर्य कर्म गर्न सक्नुहुन्छ। अघि बुहारीले भन्यो कुन कुराले चाहिँ त्यो नानी हुँदैन भन्ने कुरालाई म त्यो डक्टरी कुरा जान्दिनँ, तर अरू साथीको भएन, तर किन चाहिँ बुहारीको भयो? असल बाबुको असल छोरीले चाहिँ जहिले पनि उत्तर पाउँछ। उहाँले दिने आशिष चाहिँ जहिले पनि हाम्रो निम्ति पर्याप्त छ। आमेन। आज उनीहरूको जीवनमा हुनसक्छ भने तपाईँको जीवनमा किन हुँदैन? उनीहरूको जीवनमा प्रभुले बोलिकन काम भयो भने तपाईँको जीवनमा किन हुँदैन? उनीहरूको जीवनलाई प्रभुले खडा गर्नुभयो भनेदेखिलाई तपाईँको जीवनमा किन गर्नुहुन्न? आज एउटै कुरा भन्न चाहेको, कसको आवाजलाई सुन्ने? शैतानको, संसारको या पवित्र आत्माको? यदि पवित्र आत्माको आवाज सुन्नु हो भनेदेखिलाई आज तपाईँको जीवनमा नि आश्चर्य कर्म हुनदेखि कसैले पनि रोक्न सक्दैन। Thank you so much pastor पास्टर बसिदिनुहोस्। धन्यवाद तपाईँहरूलाई, एकदमै जोरदार ताली लगाइदियो दुईजना। आफ्नो आँखालाई बन्द गरौँ मेरो प्रियहरू।